राज्याभिषेक बाँकी। अब राजा रानी भयो, रानी पनि भयो, विवाह पनि गरियो, अब राज्याभिषेक बाँकी भयो। नारायण हजुर धेरै दिनपछि भेट भयो। सम्पन्न भयो राज्याभिषेक बाँकी, मन्त्रीहरू भन्न लागे नवराज राजा डाकी। के भन्छन् त है? सब सामग्री तयारी छन् राज्याभिषेक अब, नवराज राजा भन्नुहुन्छ मन्त्रीहरूलाई तब। नारायण राम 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 पर्यो बोलाउन। मातालाई जन्मदाता अब मेरी माता पर्यो बोलाउन। जन्मदाता अब मेरी माता पर्यो बोलाउन। नारायण माता कहाँ बस्नु भएको छ भनेर उहाँले भन्दै गर्नुहुन्छ। चन्द्रज्योति नगरमा खरै खरले बारी, झुपडीमा बस्नुहुन्छ मेरी महातारी। मन्त्रीहरूलाई भन्नुभयो पठाइदिनु लिन, भन्छन् मन्त्री आफै जान्छौ ढिला गर्नु किन। नारायण राम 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 गए लिनलाई, हात्ती र घोडा मिलाएर छोरा गए लिनलाई। नारायण अब सबैजना मन्त्रीहरू आफ्नै हात्ती घोडा लाभा लस्कर लाएर पालकी बोकेर गएका छन् है लिनलाई। उता चन्द्रज्योति नगरमा चाहिँ नवराजकी माता चाहिँ झुपडीमा बसिराख्नु भएको छ। त्यति नै खेर नाना रङ्ग नाना वस्त्र अलङ्कार पालकीले हातमा, चन्द्रज्योति लागे सबै फौज बोके साथमा। महारानी गोमालाई प्रणाम गरिकन, हिजो झोपडीमा बस्ने गोमा माग्दै हिँड्ने अथवा अरूको काम गरेर पेट पाल्ने गोमा आज महारानी भइसकिन् होइन। सबै कुरा बताउँछन् खुसी गरे मन। हजुरको छोरा राजा हुनुभएको छ, अब उहाँले हामीलाई बोलाउन लिन पठाउनु भएको छ, हजुर जानु पर्यो महारानी भनेर दण्डवत गरिकन। नारायण राम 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 आदेश भएको छ, महाराजको पनि माता ल्याउनु भनी आदेश भएको छ, महाराजको पनि माता ल्याउनु भनी आदेश भएको छ। नारायण झुपडीमा बसिरहेको मान्छेलाई एक्कासी त्यस्तरी होइन फौजहरू हात्ती घोडा नाना वस्त्र अलङ्कार पालकी आइसकेपछि त उहाँ त एकदमै दङ्ग पर्दै मनले श्री स्वस्थानी मातालाई धन्य भगवान भन्दै माता भन्दै मन्त्रीहरूका कुरा सुनि धन्य माता भन्दै हात जोडी मुनि मनले साह्रै खुसी बन्दै नाना वस्त्र अलङ्कार सबै पहिरिएर गोमा रानी बस्नुभयो पालकीमा हेर। नारायण राम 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 भइन् तयार, लावण्य देश जान भनी भइन् तयार। नारायण घर पल्लो घर हुँदा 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 पुरै हल्ला फैलियो है। ओहो गोमा त रानी भयो, गोमाको छोरा त राजा भएको रे नवराज, र उनी त अब रानी भएको रे, अब जान लागेको रे, सब हल्ला फैलिरहेछ है। त्यसपछि चन्द्रज्योति नगरमा सबले थाहा पाए, छोरी रुवाएर आएका छन्, कोही बसालेको भए डढाएर आएका छन्, कोही के गरेका छन्, कोही लुगा लाउनै नपाई आएका छन्, होइन? त्यसरी हेर्न आएका छन् सबैजना। पालकीमा बसेकी ती गोमालाई हेरी मुखामुख कुराहरू गर्न लागे फेरि। हेर, हिजोसम्म त हामीहरूको काम गरेर चर्खा काटेर धागो काटेर खाने गोमा आज रानी भएर हेर त गएको भनेर कुरा गर्न लाग्यो, होइन? नारायण राम